एउटा गाउँपालिकाको हालको जनसङ्ख्या 10,000 छ र यहाँको जनसङ्ख्या हरेक वर्ष 2% दरले बढिरहेको छ। यदि सुरुको जनसङ्ख्या P र वार्षिक वृद्धि दर R भए T वर्षपछि हुने जनसङ्ख्या PT पत्ता लगाउने सूत्र लेख्नुहोस्। र बीमा भनिएको छ 3 वर्षपछि उक्त गाउँपालिकाको जनसङ्ख्या कति पुग्ला गणना गर्नुहोस्। र सी नम्बरमा भनिएको छ यही जनसङ्ख्या वृद्धि दरले उक्त गाउँपालिकाको जनसङ्ख्या कति वर्षमा 10,404 पुग्छ पत्ता लगाउनुहोस्। प्रश्न नम्बर ए मा हामीलाई सुरुको जनसङ्ख्या P वार्षिक वृद्धि दर R प्रतिशत भए T वर्षपछि हुने जनसङ्ख्या PT पत्ता लगाउने सूत्र लेख्नुहोस् भनिएको छ। तसर्थ हाम्रो PT पत्ता लगाउने सूत्र हुन्छ PT बराबर P times 1 plus R by 100 को पावर T। यहाँ PT भनेको T वर्षपछि हुने जनसङ्ख्या हो, P भनेको सुरुको जनसङ्ख्या हो, R भनेको जनसङ्ख्याको वृद्धि दर हो र T भनेको समय हो। अब बी नम्बरमा हामीलाई 3 वर्षपछि उक्त गाउँपालिकाको जनसङ्ख्या कति पुग्ला गणना गर्नुहोस् भनिएको छ। यसका लागि हामी प्रश्नमा दिएका कुराहरू के के छन् ती लेख्नेछौँ। र बी नम्बरका लागि हामीलाई यहाँ के के दिएको छ, हालको जनसङ्ख्या अर्थात् P दिएको छ 10,000, जनसङ्ख्याको वृद्धि दर दिएको छ 2% र समय टाइम बराबर 3 वर्ष हुन्छ, किनभने 3 वर्षपछि हुने जनसङ्ख्या कति हुन्छ भनेर सोधिएको छ। अब पत्ता लगाऊ 3 वर्षपछिको जनसङ्ख्या, हामी यसलाई P3 लेख्छौँ, त्यो बराबर वाट। अब हामीलाई थाहा छ सूत्रबाट, माथि पनि लेखेको छौँ, PT पत्ता लगाउने सूत्र हो PT बराबर P times 1 plus R by 100 को पावर T। हामीसँग P पनि छ, R पनि छ र T पनि छ भनेपछि 3 वर्षपछिको जनसङ्ख्या हामी पत्ता लगाउन सक्छौँ। P दिएको छ 10,000, R छ 2% र T छ 3, र यो गर्दा हुन्छ 2 बाई 100 भनेको 0.02 हो र यसको क्युब हुन्छ, यो हुन्छ 1.02 को क्युब। 1.02 को क्युब हुन्छ 1.061208 हुन्छ। क्यालकुलेटरबाट तपाईहरुले गरेर हेर्न सक्नुहुन्छ। र यो दुईटा गुणन गर्दा आउँछ 10612.08 र यसलाई हामीले राउन्ड अप गर्दाखेरि हुन्छ 10613 लगभग। तसर्थ 3 वर्षपछि हुने जनसङ्ख्या P3 बराबर 10,613 रहेछ। अब प्रश्न नम्बर सीमा चाहिँ यही जनसङ्ख्या वृद्धि दरले उक्त गाउँपालिकाको जनसङ्ख्या कति वर्षमा 10,404 हुन्छ भनी सोधिएको छ। यसका लागि पनि हामीलाई के के जानकारीहरू उपलब्ध छ त्यो चाहिँ लेखौँ। यहाँ फेरि पनि हालको जनसङ्ख्या 10,000 नै हुन्छ, P 10,000। सोही वृद्धि दर भनेको भएर वृद्धि दर पनि हामी 2% नै लिन्छौँ र समय चाहिँ हामीलाई सोधिएको छ। समय कति वर्षपछि त्यस ठाउँको जनसङ्ख्या 10,404 हुन्छ भनेर सोधिएको भएर समय हामीले पत्ता लगाउनु पर्नेछ। र टी वर्षपछिको जनसङ्ख्या दिएको छ, टी वर्ष पछिको जनसङ्ख्या जसलाई हामी PT लेख्छौँ त्यो चाहिँ 10,404 हुन्छ भनेर दिएको छ। अब हामीले माथि नै लेखेको सूत्र प्रयोग गर्छौँ, त्यसैले हामीलाई थाहा छ PT बराबर P times 1 plus R by 100 को पावर T हुन्छ। हामीलाई PT, P र R सबैको मान थाहा छ, त्यसैले सो राखेर हामीले T को मान सजिलै पत्ता लगाउन सक्छौँ। हाम्रो PT रहेको छ 10,404 र P रहेको छ 10,000। 1 प्लस R भनेको 2% दिएकोले R को ठाउँमा 2 राख्छौँ र T चाहिँ पत्ता लगाउनु पर्ने हुन्छ। अब यो जस्ताको जस्तै लेखेर 2 बाई 100 भनेको 0.02 हो, यसको पावर T और 10404 बराबर 10,000, यो हुन्छ हाम्रो 1.02 को पावर T। अब यो T को मान पत्ता लगाउनको लागि हामीले यो 10,000ले 10,404लाई भाग गर्नुपर्ने हुन्छ। जसरी हामी समीकरण हल गर्दा गर्छौँ त्यसरी नै भाग गर्नुपर्ने हुन्छ। यो हुन्छ 1.02 को पावर T र 10,404लाई 10,000ले भाग गर्दा आउँछ 1.0404 र 1.02 को पावर T हुन्छ र यो भनेको पनि 1.02 को पावर स्क्वायर हुन्छ। अब घाताङ्कको नियमबाट एउटै आधार भएकोले यहाँबाट हामीले T बराबर 2 लेख्न सक्छौँ। तसर्थ हाम्रो आवश्यक समय पनि T बराबर 2 इयर्स हुन्छ। तसर्थ 2 वर्षमा सो ठाउँको जनसङ्ख्या 10,404 हुन्छ।